माननीय सदस्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र सङ्ख्या 08182 चलानी नम्बर DIV 258353 मिति 2082-2-22 गतेको पत्र मार्फत पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे पलाञ्चोक जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको भन्ने समेत बेहोराको उदनम 8-15702 मिति 2079-6-13 मा यस आयोगमा दर्ता हुन आएको र सो उजुरी उप अनुसन्धान भई आयोगको निर्णयअनुसार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट रौतहट जिल्लाबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित प्रतिनिधि सभाका मान्य सदस्य माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 18 र 35 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम सम्मानित विशेष अदालत बबरमहल काठमाडौँमा हदभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत भन्ने शीर्षकमा मिति 2082-2-22 गते मुद्दा नम्बर 081 CR 107बाट आरोप पत्र दायर गरिएको र निज माधव कुमार नेपाल सार्वजनिक पद धारण गरेका राष्ट्रसेवक भएकोले निज माधव कुमार नेपालको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 लगायतको प्रचलित कानुन बमोजिम मुद्दाको किनारा नहुन्जेलसम्म स्वतः निलम्बन रहने कानुनी प्रावधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 19 को उपदफा 11 को प्रयोजनार्थ आयोगको निर्णयअनुसार जानकारी गराइएको भन्ने बेहोरा लेखी आएको उल्लेखित कानुनी व्यवस्थाको प्रयोजनका लागि सभा समक्ष जानकारी गराउँछु।